सो होइन ओजन, कुमारी सङ होइन, I think recently दसैँको दौरान बिचमा चाहिँ कुमारी चेन्ज भयो भनौँ, मतलब अहिले we have a new Kumari in Kathmandu होइन।
Yes. Yes.
त्यसपछि सुन्दाखेरि र त्योभन्दा अगाडि सुन्दाखेरि जुन चाहिँ कुमारी सङ त त्यही नै हो, युट्युबमा त्यही छ, त्यसमा अलिक डिफ्रेन्ट भाइब्सहरू पाउन थाल्यो क्या। अनि मलाई लाग्यो मैले मात्र यस्तो पाइरहेको हो कि होइन। अनि मैले मेरो फ्रेन्ड सर्कललाई पनि सोधेँ र इभन हाम्रो भिजन्स नेपालको होल क्रुलाई पनि सोधेँ, and they are finding it different के। अनि झन् स्पेसली टिकटकहरूको रिल्समा पनि ठ्याक्क कुमारी भगवान् हुनुहुन्छ, वा कुमारी भगवान्ले के गरिराख्नु भएको छ, अनि ठ्याक्क त्यो तिम्रै त्यो कोरस सङ छ नि लाइक कुमारीको, त्यो जाँदाखेरि चाहिँ कता कता this song is have some divine essence होइन, समथिङ एउटा हुन्छ नि, एउटा स्पिरिचुअल एसेन्स पनि छ, एउटा त्यो गीतको मर्म र गीत तिमीले जुन कैद गर्दाखेरि वा क्याप्चर गर्दाखेरि चाहिँ त्यो इनर्जी पनि आएको जस्तो चाहिँ फिल हुन्छ। अब I have you here होइन, we have enough time today to listen and everyone is ready to listen. हामीलाई चाहिँ के चाहिँ भनिदियो भने चाहिँ what actually is Kumari song, is it, यसमा कसरी डिभाइन आयो के? किन भन्दाखेरि सुरुमा तिमीले जुन म्युजिक भिडियो तिम्रो छ नि, लाइक एउटा केटा र एउटा केटी छ, त्यो तिमीले एउटा I think live music video राख्नुभन्दा अगाडि कुमारी सङमा त it's like a love story between a girl and a boy छ नि होइन। तर अहिले चाहिँ रिसेन्टली चाहिँ त्यो डिभाइनिटी फिल भइरहेछ क्या हामी सबलाई, अनि यहाँ बस्दाखेरि पनि त्यस्तै त्यस्तै फिल भइरहेछ होइन, गुजबम्स पनि अलिअलि आइरहेछ। हो चाहिँ के हो, I think there is something एकदम डिप मिनिङ जस्तो चाहिँ लाग्छ मलाई।
Okay. So, Kumari is not only a love story, first of all, चाहिँ होइन, I have not said this anywhere yet.
Okay okay, we are lucky.
I'm saying it now. होइन, so it's about ancient love story, or would you call it a love story?
Ancient
I don't know. So basically it's about चाहिँ हाम्रो किङ जयप्रकाश मल्ल
काठमाडौँको राजा।
अनि तलेजु भवानीको एउटा कथा छ, किंवदन्ती भनौँ होइन, त्यसमा चाहिँ भएको घटना हो।
ओ
यसमा अब डिफ्रेन्ट भर्जन्सहरू छ। एउटामा चाहिँ हाम्रो तलेजु भवानी चाहिँ कसैलाई नभन भने हुन्छ, अनि हाम्रो जयप्रकाश मल्ल राजाको चाहिँ वाइफ त्यतिखेरको क्विन अथवा को हो पो आएर चाहिँ त्यहाँ किन भनेको भनेर रिसाएर जाने एउटा कथा छ। तर अर्को भर्जन चाहिँ मेरो गीतमा, हाम्रो कुमारीको गीतमा चाहिँ आधारित, I mean त्यो हाम्रो गीत चाहिँ त्यो कथामा आधारित छ, जसमा चाहिँ जयप्रकाश मल्ल हाम्रो राजाको चाहिँ एट्र्याक्सन हुन्छ तलेजु भवानीप्रति, अनि त्यो उसको मनमा आएको कुविचारलाई चाहिँ थाहा हुन्छ हाम्रो भगवान्हरूलाई त होइन। अनि उहाँले चाहिँ त्यो थाहा पाएपछि चाहिँ हाम्रो त्यतिखेरको राजासँग चाहिँ रिसाएर चाहिँ उहाँ चाहिँ जानुहुन्छ। अनि त्यतिखेर चाहिँ अब हाम्रो राजा जयप्रकाश मल्लको चाहिँ मनमा के के खेल्यो होला त कुराहरू होइन, you know like त्योलाई चाहिँ समावेश गरेर चाहिँ मैले चाहिँ खासै गीत प्रिपेयर गरेँ।
Oh my God.
म चाहिँ जयप्रकाश मल्ल नै क्यारेक्टर खेलेर भनौँ न गीत लेख्दाखेरि नै त्यो पर्सपेक्टिभ चाहिँ हो खास गरी होइन।
सो जस्ट है अलिकति कसो ट्रान्समा पुग्या पुग्या जस्तो फिल भयो होइन। सो बेसिकली किङ जयप्रकाश मल्ल चाहिँ लाइक त्यतिखेर त भगवान्हरूसँग कुरा गर्नुहुन्छ भने त्यसमा चाहिँ I think Taleju Bhawani चाहिँ आउनुहुन्थ्यो, अनि बेलुका पासा खेल्नुहुन्थ्यो, अनि लाइक राज्यलाई कसरी सञ्चालन गर्ने भन्ने हिसाबमा एडभाइसहरू टिप्सहरू यस्तो यस्तो गर्नुहुन्थ्यो।
पासा खेल्नुहुन्थ्यो भनेर हजुर। ए ट्रु ट्रु।
So you are saying that त्यो पोइन्ट अफ टाइममा चाहिँ राजालाई चाहिँ तलेजु भवानप्रति चाहिँ एउटा आकर्षण हुन्छ, एउटा एट्र्याक्सन, एउटा लभ एट्र्याक्सन हुन्छ, त्यसलाई चाहिँ टेकेर चाहिँ तिमीले लेख्यौ।
आकर्ष
अनि how does it relates to Kumari?
त्यो So Kumari भनेको पनि तलेजुकै रूप हो क्या होइन भनिन्छ।
Okay,
जस्तै के भएको थियो भनेर भन्दाखेरि मलाई पनि यो अब I might किंवदन्ती हो, तर मैले जे सुनेको छु त्यो अनुसार चाहिँ पहिला चाहिँ अब राजा हाम्रो जयप्रकाश मल्ल र तलेजु भवानी चाहिँ भेट्नुहुन्थ्यो अरे, पासा खेल्नुहुन्थ्यो आफ्नो कक्षामा।
किंवदन्ती हो,
अनि त्यो खेलेको दौरानमै एज टाइम मुभड अन उहाँलाई चाहिँ एट्र्याक्सन भयो तलेजु भवानीप्रति होइन। त्यो एट्र्याक्सन भएको कुरा त थाहा भयो।
भगवान्लाई थाहा हुन्छ।
अनि त्यो थाहा भएपछि उहाँ रिसाएर जानुभयो। अनि धेरै प्लिड गरेपछि, धेरै बेग गरेपछि चाहिँ ल ठिक छ, अब म चाहिँ बरु एकजना बच्चाको कन्याको रूप लिएर, सानो बच्चाको रूप लिएर आउँछु, तिमीले चाहिँ यसो यसो रथयात्राहरू गर्नुपर्छ। त्यहाँबाट चाहिँ इन्द्रजात्रा सुरु भएको, त्यहाँबाट चाहिँ कुमारीको प्रचलन भनौँ न, त्यो कल्चर चाहिँ सुरु भएको हो भन्ने चाहिँ किंवदन्ती छ होइन। सो त्यो आधारमा चाहिँ छ क्या हाम्रो कुमारी चाहिँ होइन। त्यहाँबाट चाहिँ कुमारी र तलेजु चाहिँ रिलेट भएको हो क्या, त्यस्तो हो क्या खास गरी।
ए I think जात्रा, इन्द्र जात्रा चाहिँ पछि भएको जस्तो लाग्यो मलाई। I mean Indra जात्रा भन्दाखेरि पनि जुन इन्द्र जात्रामा चाहिँ कुमारीलाई पनि राखेर चाहिँ रथ घुमाउने त्यो चाहिँ पछि भए जस्तो लाग्छ होइन, जहाँसम्म लाग्छ।
ओके ओके
तर तिमीले भनेको हिसाबमा चाहिँ लाइक जब तलेजु भवानी चाहिँ रिसाउनु भयो कि लाइक जयप्रकाश मल्लले चाहिँ एउटा अट्र्याक्सन वा एउटा त्यो भावना चाहिँ क्रिएट गरिराख्नु भएको छ, अब म कहिले पनि आउँदिनँ यसरी पासा खेल्न भन्दाखेरि चाहिँ त्यसपछि जयप्रकाश मल्लले धेरै कन्भिन्स गरिसकेपछि चाहिँ म चाहिँ त्यसरी चाहिँ आउँदिनँ, बरु म चाहिँ तिमीहरूकै एरियामा बजारको स्वरूपमा आउँछु र मलाई नै त्यसमा नै तलेजु नै मै हो भनेर कुमारीको रूपमा चाहिँ पूजा भनेपछि चाहिँ त्यसरी चाहिँ आएको हो कि जस्तो चाहिँ लागेको छ, राइट?
त्यो बच्चाको स्वरूप लिएर आउँछु, त्यसरी चाहिँ आएको हो जस्तो, त्यस्तो चाहिँ हो क्या खास गरी चाहिँ।
ओके, एन्ड कस्तो इन्ट्रेस्टिङ भइरहेको।
अनि त्यही भएर नै अब लिरिक्सले पनि अलिअलि रिफ्लेक्ट चाहिँ गर्छ होइन।
ओके,
जस्तै यसमा चाहिँ फर्स्टमा चाहिँ अब एट्र्याक्सन भएको फेजको छ भर्स वानमा, जस्तै समायन अझ होला ओगो जिथा, अब राजाले चाहिँ डिस्क्राइब गर्नु भइरहेछ क्या, संसारे खन तन छङ्गु मिखा, ऊ चाहिँ आँखामा हराएको मात्र होइन, उसले संसारै देखिरहेछ क्या त्यो आँखामा होइन।
सो भगवान्सँग पासा खेल्दै
उहाँले चाहिँ राजाले चाहिँ पुरै संसारै देखिरहेछ, अनि त्यही संसारमा चाहिँ हराइरहेछ क्या, कहाँ भन्दाखेरि त्यही आँखामा क्या होइन।
ओ
छुच्छु धाइगु छङ्गु मिखा मतिनाया भ्या भनेको चाहिँ तिम्रो आँखाले चाहिँ मायाको कस्तो कस्तो भाषाहरू बोलिरहेछ होइन। तन तन जिल्ला थन छङ्गु मिखा भनेको चाहिँ हराएँ हराएँ म चाहिँ तिम्रै आँखामा हराएँ भन्दैछ होइन, हाम्रो राजाले भन्नुहुँदैछ त्यस्तो पासा खेल्दाखेरि भएको त्यो मोमेन्टलाई चाहिँ।
सो पासा खेल्दाखेरि चाहिँ उहाँको मनमा आएको चाहिँ भावना
अनि चाहिँ सो मेन चाहिँ यहाँ टच हुने, अब मलाई चाहिँ यो चाहिँ अब कहाँबाट आएको थाहा छैन तर होइन, यो लाइन चाहिँ लो मन लो मन दुःख सुख दक्को फुक लोवन लोवन छङ्गु यौवन पापी मन भन्दैछ नि त। सो त्यो भनेको चाहिँ लो मन लो मन दुःख सुख दक्को फुक भनेको चाहिँ अब दुःख मात्र बिर्सिन खोज्छ नि त मान्छेहरूले, तर त्यहाँ साक्षात् तलेजुलाई देखेपछि चाहिँ सुख पनि बिर्स्यो दुःख पनि बिर्स्यो, रूपले त्यो सबै कुरा बिर्स्यो, त्यही मोमेन्टमा पुग्यो, त्यही कन्सियसनेसमा पुग्यो भन्ने खालको छ एउटा डिपर मिनिङ चाहिँ होइन।
तलेजुको रूपले।
अनि त्यसपछि चाहिँ आफ्नो मनको स्थितिलाई चाहिँ भनिरहेको छ कि थाहा छ कि म पाप गरिरहेको छु, तैपनि एट्र्याक्ट भयो, लोभ लाग्यो तिम्रो यौवन कस्तो पापी मन भनेर चाहिँ भनिरहेछ क्या, भन्नुहुँदैछ हाम्रो राजाले चाहिँ, त्यस्तो छ,
ओके, कसरी चाहिँ सोच्न सक्यो कि यसरी लेख्न यार?
यस्तो छ क्या। त्यो चाहिँ अब थाहा भएन होइन, अब कसरी कसरी कुन
हामी लाइक अनि कुन मुडमा थियो ल भनौँ न, तिमीले मेबी लाइक इन्द्र जात्राको लागि स्पेसिफिक भएर सङ बनायो होला, तर त्यो हिस्ट्रीमा गएर त्यो मोमेन्टलाई क्याप्चर गरेर ल यहाँ चाहिँ I need to write a song from perspective of Jaiprakash Malla भनेर चाहिँ
खास गरी चाहिँ अब मैले धेरै रिसर्च गरेँ इन्द्र जात्राको लागि, अब एउटा गीत त गर्नै पर्छ किनकि इन्द्र जात्रा त मेरो लाइक फेभरेट फेभरेट फेस्टिभल हो होइन। सानैदेखि
इन्द्र जात्रा
चाहिँ इन्द्र जात्रा भनेको चाहिँ मेरो लागि चाहिँ one of a kind, त्यो कहिले त्यो हुन्छ नि एन्ड नहोस् भन्ने खालको जस्तो फेस्टिभल हो क्या मलाई पर्सनल्ली।
हो।
अनि I wanted to give something to the community as well, तर it needed to be something very special. अनि एकदमै एकदमै अब त्यो हुन्छ नि एफोर्ट लाएर भनौँ अथवा के भनौँ, सोचेर फिल गरेर चाहिँ लेख्दाखेरि चाहिँ यही स्टोरी क्लिक भयो क्या मलाई। धेरै अब रिसर्चहरू पनि यताउति अलिअलि गरेँ, अनि त्यहाँबाट चाहिँ मलाई यही स्टोरी एकदम क्लिक भयो, किन किन त्यो कनेक्सन पनि फिल भएको जस्तो भयो। And then there was no other story that touch my heart. अनि I think this was it. So
Oh my God, so much.
सबजना चुप लाएर बस्यो। ओके, अब यसपछिको अर्को लाइन पनि।
ओके, अनि त्यसपछि चाहिँ अब हामीले चाहिँ सेकेन्ड भर्समा चाहिँ अब छोडेर गइसक्यो, जानु भइसक्यो उहाँ।
अँ।
अब के गर्ने त? Now is back to reality होइन, the king is back to reality. Now what does he do, what does he imagines होइन, what does he imagine होइन। अब भन्दाखेरि के अरे, ए अब उसले चाहिँ गए पनि त्यो बेथाको बेला उसको बेथाको कथा हो, हाम्रो राजाको उहाँको बेथाको कथा हो, तैपनि त्यो मोमेन्टमा नि उसले अब त्यतिखेर बिताएका पलहरू सम्झिराख्नु भएको छ नि त हाम्रो राजाले उहाँले। अनि त्यही भएर चाहिँ यसो रे हो झिला बिल नुगले पला तया बिल जिताउली हे गामे जुजी वैचना नि वैचना भन्नाले चाहिँ उहाँले चाहिँ मुस्कुराएर हेर्नुभयो होइन। अनि त्यो मुस्कुराहट सँगसँगै मनमा चाहिँ पाइला टेक्नुभयो, एन्ट्री गर्नुभयो। मलाई त्यति मात्र भए पनि पुग्छ, म आइरहेको छु है, म आइरहेको छु भनेर। तर कहाँ आइरहेको छु, कसरी आइरहेको छु भन्दाखेरि चाहिँ छङ्गु किपा नुगले तया दक्को गुत न गया गया होइन, यो छ नि त। सो त्यो भनेको चाहिँ तिम्रो तस्बिर चाहिँ मनमा हालेर, गु भनेको पहाड नेवामा होइन, नेवारी भाषामा सबै पहाडहरू चाहिँ पनि चढी चढी भन्नाले चाहिँ माया गरेको मान्छेको लागि चाहिँ आफूले चाहिँ जस्तोसुकै स्ट्रगल देखाउनु खोजेको हो क्या पहाडलाई चाहिँ, लाइक त्यो चढेर चाहिँ आइरहेको छु, म आइरहेको छु भन्नु खोजेको। अनि मलाई त्यति मात्र भए पनि पुग्छ, जी वैचना नि वैचना भइरहेछ क्या त्यहाँ, त्यस्तो छ। अनि खास गरी चाहिँ स्टोरी चाहिँ त्यसपछि अब कोरस हुन्छ होइन, कोरस होइन सरी, त्यसपछि चाहिँ ऊ छ हाम्रो के अरे मगसया।
त्यसपछि चाहिँ
अब उसले चाहिँ अब पोसिबल छैन, ब्याक टु रियालिटी भयो, त्यही भएर चाहिँ इमेजिनेसनमा पुग्यो अब इच्छाहरू। मगसया ख्याले जुसा वारे छ जिथा संसारे खन तन छङ्गु मिखा भन्नाले चाहिँ विपनामा त पोसिबल छैन, अब मैले बुझिसकेँ भनिराख्नु भएको छ। सपनामा भए पनि, सपनाको मैदानमा भए पनि भेट्न आऊ मलाई होइन। त्यो सपनामै मैदान बनाइसक्यो, ख्य भनेको मैदान भयो, त्यो मैदानमा भए पनि सपनाकै मैदानमा भए पनि भेट्न आऊ भनिरहेछ।
भेट्न आउनुहोस्।
अनि संसारे तन खन तन छङ्गु मिखा त्यो पुरानै भयो। अनि त्यसपछि चाहिँ थुइकान थुहे मथु नुगल जी भ्या तन तन जिल्ला थन छङ्गु मिखा भनेको चाहिँ थुइकान थुहे मथु नुगल जी भ्या भनेको चाहिँ मैले बुझाउन खोज्दा पनि, जति बुझाउन खोज्दा पनि मेरो मनले चाहिँ मेरै भाषा बुझिरहेको छैन, म यहाँ विवश भइरहेको छु भन्नु खोजिरहेछ क्या, आफ्नो सिचुएसनसँग हार मानिरहेछ। अनि त्यही भएर फेरि लो मन लो मन दुःख सुख दक्को फुक, त्यही सम्झनामै दुःख पनि बिर्स्यो सुख पनि बिर्स्यो होइन।
हो, फेरि बिर्स्यो।
त्यो डिभाइन एन्टिटीको एउटा ऊ चाहिँ चल्काउनु खोजिरहेछ गीतमा चाहिँ, त्यही हो खास गरी।
This is truly like goosebumps taking यार। कहाँ कता ल्याएको यति यहीँ होइन?
यही लेखेको, यही लेखेको,
ओके, जस्ट है, हामी चाहिँ आज उजनले हामीलाई उसकै स्टुडियोमा बोलाएको छ and this is my studio होइन।
या
सो यहीँ लेखेँ होइन?
यही लेखेको।
होइन, I don't know like कसरी खोइ कस्तो, लाइक I am speechless क्या, किनकि त्यो तिमीले मलाई भन्न चाहिँ भनिरहेको हुन्थ्यौ होइन अस्तिदेखि नै, लाइक केही लाइक कुमारीको एउटा यस्तो पर्सपेक्टिभ छ, म तिमीहरूलाई भन्छु भन्छु भनिरहेको थियो होइन। Like it's truly amazing यार। How do you write man?
Thank you so much man, thank you so much.
Like त्यो भगवान्ले नै, त्यो नाट्येश्वर भगवान्ले तथास्तु भनेको जस्तो क्या, like lines are like not only it's meaningful, तर जुन लयमा भनेको छौ, जुन फिलमा छ नि, त्यो फिललाई नै कैद गरेको जस्तो छ क्या, लाइक त्यस्तो छ।
डेफिनेटली अब जहिले लभ सङहरूमा लेखिरहेको, I wanted to do something different, I wanted to touch that different perspective, that deeper level of त्यो कन्सियसनेस जस्तो, त्यो चाहिँ हो भएको खास गरी।
Wow.
अनि त्यो भयो पनि, गीत लेख्दाखेरि पनि कस्तो अर्कै जोनमा पुगे जस्तो होइन, त्यो डिफ्रेन्ट, त्यो एक्सपिरियन्सै नभएको कुराहरू, त्यो डिफ्रेन्ट ब्लिस लेभलै डिफ्रेन्ट थियो क्या। त्यो बनाउँदा बनाउँदा खुसी भइरहेको थिएँ क्या म, त्यो खुसी पनि भइरहेको थिएँ, फेरि त्यही क्यारेक्टरमा डुब्दाखेरि अलिअलि दुःखी पनि भइरहेको थिएँ।
सो यहीँ होइन, यहीँ at May studio है।
अब मैले भोगेको कुरा त होइन, तैपनि हाम्रो Raja न No, it's definitely not from what I've experienced till now.
So it's not from your love story.
Like, it's basically the imagination, and it's basically solely dependent, like solely it was the imagination, but it felt very real, okay? It felt very surreal.
I think now if we go and watch the music video, अनि म चाहिँ जयप्रकाश मल्लको पर्सपेक्टिभमा
Yeah, definitely you should try that.
है, अनि फिमेलले चाहिँ कुमारीको पर्सपेक्टिभ कि someone is telling me this line what to do भनेर।
Maybe त्यो चाहिँ।
Okay, so this is your studio होइन?
खास गरी yes.
And you have like made like a lot of music, lot of things from here होइन? So May studio भने चाहिँ मे चाहिँ
ए, मे भनेको थाहा छ नि तिमीलाई? सो नेवामा चाहिँ मे भनेको सङ हो नि त, मे मे ने भन्छ नि।
मे भनेको
So that's why the name के May Studios, the song studios भनौँ न, होइन?
Okay. So where the song is created होइन त?
Yeah.
So this at this particular है कि तिमीलाई पनि त्यस्तै लागेको थियो, त्यस्तै थियो भनेर?
थिएन।
त्यही त, like it's truly, I mean, bless यार, I don't know है।
Thank you so much.
खतरा है, क्ल्याप ताली बजाउनु उसलाई। खतरा खतरा। ल, सो अझै अरू अरू पनि लाइन छ नि होइन कुमारी सङमा?
अलिअलि छ अझै। त्यो coarse छ खास बेसिकली कोरस छ नि त basically.
So let's go, जम जम यसमै जम, कस्तो मजा आइरहेछ हौ गाइजहरू। I mean, like getting to know the meaning of lyrics is like from the singer itself is truly different यार।
Yeah, so basically chorus छ नि त हाम्रो।
Okay.
तर इन्ट्रेस्टिङ पार्ट एउटा भनौँ, खतरा खतरा।
Yes.
तर जुन लाइन अहिले चलिरहेछ नि, मतिनाया स्वरूपको, त्यो खास लिरिक्समै थिएन क्या पहिला।
ए, अनि के थियो त?
फर्स्ट पार्ट अफ कोरसमा चाहिँ मतिनाया स्वरूपे तलेजु हे होठे थियो। अनि पछि चाहिँ अब इन्द्र जात्रा गर्ने भयो नि त होइन, त्यसो कुमारीको रूपमा आउँछु भन्यो नि त, भन्नुभयो नि त भगवान्ले। सो त्यसपछि चाहिँ तलेजुया स्वरूपे कुमारी हे होथे छौँ हो क्या।
ए, तर तलेजु चाहिँ you didn't use
I didn't use that, किन भन्दाखेरि अब एक त म्युजिक भिडियो गर्छु त गर्दैन स्योर थिएन म, प्लस अलिकति कन्ट्रोभर्सी पनि हुन्छ किनकि like different versions of story थियो, कसैले कुन सही भन्छ, कसैले कुन सही भन्छ। So I didn't want to get into those things, those controversy and things.
those things. Okay, रियलमा चाहिँ तलेजु and
I just wanted to keep it very real. अनि त्यही हो। तर भनौँ न रिस्क नलिएको भनौँ यसमा चाहिँ मैले, तर रिस्क लिएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो पनि लागिरहेको छ कतै कतै। What do you think त्यसमा चाहिँ?
I think लिनुपर्छ जस्तो लाग्यो, Because यो सङको जब मिनिङ बुझेर सुनिन्छ नि, it makes you to a different zone, I can say that.
हो र?
तिमीले अब नेपाल भाषामा छ अभियसली लिरिक्सहरू होइन, तर त्यसलाई तिमीले बुझेर र त्यो लयमा चाहिँ thinking from that ancient perspective, ल अब सोच न, लाइक भगवान्सँग लभ पऱ्यो अरे, त्यही त हो नि होइन? सिम्पली ले म्यान अब एट्र्याक्सन भयो, attraction भयो, ल
एट्र्याक्सन हो, लभ परेमा नहुने, एट्र्याक्सन भयो। It's more than love, it's more than attraction होला सायद त्यतिखेर।
त्यही त। अनि कसरी चाहिँ अब त्यसलाई डिफाइन गर्ने क्या, त्यो वेमा सोचेर लेखेको चाहिँ it's like truly amazing, man. I think we have not completed the whole song होइन, I think half way पार्टमा छौँ, अझै पनि अरू अरू लिरिक्स छ नि, यसमा पनि अझै डाइसेक्ट गरौँ न।
जस्तै अब गथे याना ध्यागुको छ नि त होइन। सो गथे याना ध्यागु गो, गथे याना तेगु टो, मतिनाया स्वरूपे कुमारी हे थे छ नि त होइन। सो त्यो भनेको चाहिँ अब हाम्रो राजाले चाहिँ, राजा जयप्रकाश मल्लले चाहिँ भन्न सकिराख्नु भएको छैन क्या, एक्सप्रेस गर्ने ठाउँै छैन, गइसक्नुभयो, जानुपर्ने मान्छे होइन, जानुपर्ने भगवान् गइसक्नु भइसक्यो। सो त्यहाँ चाहिँ अब गथे याना ध्यागु भने चाहिँ कसरी भनौँ खै अब होइन, गथे याना टेगु टो भनेको चाहिँ कसरी, how do I make an excuse, बहाना कुन खोजौँ त होइन, कुनै वे नै छैन अब, there is no way, I cannot find any way to express, I cannot say, how can I say and how do I find any kind of excuse just to talk to you, just to be with you होइन।
बहाना।
त्यो भयो। तर मतिनाया, but in imagination, but still in his heart, मतिनाया स्वरूपे कुमारी हे हो थिएछ। The love that he felt, it feels like still the goddess herself is still there with him. त्यही हो खास गरी।
So but the actual one was मतिना स्वरूपे
तलेजु हे हो थिएछौँ, then it was like तलेजुया स्वरूपे कुमारी हे हो थिएछौँ।
सो लास्टमा चाहिँ त
Yeah.
Nice man.
अरू लिरिक्स अझै बाँकी छ कि?
I think सक्यो जस्तो, अझै लेख्नु क्या हो, अझै लेख्नु क्या।
तर लेख्नु पर्छ जस्तो क्या, लाइक यो सकिँदै नसकोस् जस्तो कि यसपछि के, यसपछि के, लाइक हुन्छ नि,
या
एकदम खतरा छ यार। I am very much happy.
त्यही त, अब लेख्दा लेख्दा होइन, I wanted to make it so perfect, like त्यो इन्द्रजात्रा आइसक्यो क्या, म इन्द्रजात्रामै रिलिज गर्छु भनेर बसिरहेको थिएँ। That's why the lyrical video पनि, अनि प्लस लाइक भिडियो बनाउनलाई चाहिँ it's gonna take a huge budget यसमा, अनि ह्युज ह्युमन रिसोर्स पनि, ह्युज टाइम जान्छ यसमा। सो त्यो टाइमै थिएन क्या, बनाउँदा बनाउँदा अडियोमै यति डुबेँ म यो गीतमा चाहिँ स्पेसली, टाइमै थिएन गर्नलाई केही पनि। Just let it be released. Then everyone was like asking me when's the video coming, when's the video coming, and then त्यतिखेरै एउटा सानो भिडियो जस्तो बनाएर टिमले एउटा बनाएर हाम्रो जोरस दाईहरूसँग गरेको थियो। त्यो चाहिँ हाम्रो फेरि भिजन्सहरू त्यतिखेर चाहिँ एकदम सुट भएर उनीहरूको बिजी थियो। मैले एक दिन अगाडि मात्र भनेको थिएँ, उनीहरूको अनफर्चुनेटली सुट भयो अर्को ठाउँमा, फेरि त्यो भयो।
Professional duty.
They really wanted to be a part of this project, तर अनफर्चुनेटली त्यो एउटा भइदियो। तैपनि I had a backup plan भनौँ, Pull it off जसरी पनि भयो नि।
You need to pull it off. Okay.
Fortunately हाम्रो सरोज दाईहरूले धेरै हेल्प गरिदिनु भयो। त्यही दिन सुट गऱ्यो, लाइक त्यो म्युजिक भिडियो त नभनौँ, म्युजिक भिडियो आउँछ होला तर यसको यो स्टोरी बेस भएर इन नियर फ्युचर।
त्यही दिन अपलोड।
तर त्यो भिडियो खिच्नु पनि लाइक छुट्टै झमेला थियो, खिच्यो रातभरि एडिट गरेर भोलिपल्ट यसी त्यो उ गरेको ठाउँ म चाहिँ हेरेर आएको, यसी ठाउँ सोया यो सुजी रातभरि सुतेको थिएन क्या, त्यही अपलोड गरेर बिहान भिडियो चाहिँ जस्ट त्यो छुट्टै एक्सपिरियन्स थियो।
ए ए
त्यो पनि शक्ति दिएको हुनुपर्छ।
ओके, दियो भगवान्ले तिमीलाई शक्ति दिए। सो जसरी लाइक कुमारी सङ तिम्रो जुन अहिले एउटा हाइपमा पुगिरहेछ नि होइन, do you think like सबैजना मान्छेहरूले रिलेट गर्न सकिरहेछ कि यो जयप्रकाश मल्लको स्टोरी कि this is होइन, के लाग्छ तिमीलाई फ्रम the creator perspective हेर्दा?
Everybody is saying that यसमा चाहिँ होइन एउटा डिभाइन कनेक्सन जस्तो चाहिँ फिल हुन्छ भन्ने खालको अलि एकदम राम्रो छ भन्ने एउटा पोजिटिभ नोट चाहिँ छ सबैजनाको, like even in the comment सेक्सन्सहरू।
Okay.
तर I don't think honestly like Jaiprakash मल्ललाई चाहिँ सबैले सोचेको होला यसमा चाहिँ, लाइक झट्ट सुन्दाखेरि, किन भन्दाखेरि यो मैले कतै भनेको पनि छैन अहिलेसम्म होइन, यो कुरा यता फर्स्ट टाइमै खोलिरहेछ होइन।
Okay.
So
Lucky us.
Back story चाहिँ अब यहीँबाट नै खोलिरहेछ। सो त्यस्तो चाहिँ मैले कहीँ पनि भनेको छैन। I guess गरेँ कि कसैले, तर हुनसक्छ, गेस गरेको नि हुनसक्छ नि त होइन, तर I don't think so.
So भनौँ न अब समहाउ लाइक यो जब थाहा हुन्छ कि लाइक के रिजनले गर्दाखेरि चाहिँ यो गीत लेखिएको भन्दाखेरि त यसले you are somehow पहिलाको हाम्रो जुन चाहिँ हिस्ट्री भनौँ वा कल्चर भनौँ त्यसलाई चाहिँ तिमीले बाहिर निकाल्दैछौ नि त होइन। अनि I think like Newari music जुन चाहिँ अहिले पहिलादेखि नै थियो होइन, तर अहिले फेरि एउटा हाइप पक्रेको छ नि। I think you have also become a pivotal role in this जस्तो चाहिँ लाग्छ होइन। जुन हिसाबमा तिमीले भनौँ न टाइम, इनर्जी एन्ड इफोर्ट लगाइरहेको छौ त्यो प्रिजर्भ कल्चर होइन, जुन धेरै अगाडिदेखिको भएको कल्चरहरू छ।
हजुर हजुर।
So Newari in terms of the culture कुरा गर्दाखेरि पनि फुडको लागि प्रख्यात छँदैछ होइन, त्यही सँगसँगै म्युजिक पनि एउटा the way of expressing the भनौँ न कल्चर पार्ट पनि भयो। सो आफूलाई चाहिँ कस्तो फिल हुन्छ कि लाइक भनौँ न हाम्रो नेपाल देशमा you are among the one who is working or doing something with the music and songs and writings, somehow protecting this culture भनौँ न।
So
कति लाइक प्रेसराइज फिल हुन्छ कि रेस्पोन्सिबिलिटी फिल हुन्छ कि होइन, this is something that I need to do जस्तो हुन्छ कि कसरी चाहिँ how you take, because back to back Newari सँगै आइरहेछ नि त, अनि त्यो कन्टेक्समा चाहिँ अब तिमीलाई यही नेवारी म्युजिकमै लाग्नु मन छ कि अर के छ तिम्रो चाहना इच्छा भनौँ?
Lot of questions in one. Eh? So first of all, I'm really, really proud to be a part of this community, होइन, and I'm even more proud to be a Nepali, होइन। So हाम्रो नेवा कल्चर, नेवारी कम्युनिटी होइन एकदमै रिच छ culture wise, and I'm really glad and I'm really grateful कि म चाहिँ जुन अहिले एक किसिमको लाइक यो रिभोल्युसन नै भनौँ म्युजिक इन्डस्ट्रीमा भइरहेछ, नेवा म्युजिक इन्डस्ट्रीमा त्यो भइरहेछ नि, त्यसको पार्ट हुन पाएकोमै म एकदम एकदम ग्रेटफुल छु होइन। त्यो एउटा चाहिँ छ। तर अब यो यत्तिकै चाहिँ यो रेभोल्युसन चाहिँ आएको होइन जस्तो लाग्छ। यसमा चाहिँ डिफ्रेन्ट पर्सनालिटिजहरूको चाहिँ एकदमै अमूल्य योगदान चाहिँ छ होइन। मेरो मात्र होइन, धेरै धेरैजना अरू पनि हुनुहुन्छ आर्टिस्टहरू, अरू अब कन्टेन्ट क्रिएटर्सहरू होला, डिफ्रेन्ट थुप्रै थुप्रै छ होइन। टाइम सँगसँगै चाहिँ एड्याप्ट गरिरहेछ अहिले चाहिँ भनौँ होइन। अनि डेफिनेटली अब मेरो तर्फबाट जे गर्न सक्छु प्रयासहरू त्यो चाहिँ गर्दै नै छु, त्यो गर्ने नै छु incoming in future as well. अनि रमाइलो लाग्छ, मेन त मलाई प्राउड पनि फिल हुन्छ, प्लस अब रमाइलो पनि लाग्छ, लाइक आफ्नै आफ्नै कल्चरको आफ्नै मदर टङको होइन गीतहरू बनाउन पाउँदा, रचनाहरू गर्न पाउँदा, म्युजिक प्रोडक्सनहरू गर्न पाउँदा, अनि आफूले सिकेको अहिलेसम्म सिकि नै रहेको छु म, तर अहिलेसम्म सिकेको कुराहरू चाहिँ आफूले युज गर्न पाएकोमा चाहिँ I'm really glad यसमा चाहिँ। अनि लाइक तिमीले अघि भने जस्तो म लाइक नेवा गीतहरू मात्र गर्छु कि नेपाली पनि गर्छु। फर्स्ट अफ अल त आम नेपाली होइन, त्यही भएर नेपाली गीतहरू पनि गर्छु म, गर्न चाहिँ गर्छु। Like incoming in future maybe it's gonna be multilingual as well as like एउटा नेवा चाहिँ छुटाउनै मन लाग्दैन मलाई गीतमा एक किसिमले, तर नेपाली पनि गर्न चाहिँ गर्छु म, त्यही हो।
अनि हरेक भन्दा नि म्याक्सिमम् आउट अफ तिम्रो अहिले जुन रिसेन्ट हिट्सहरू छ नि, जस्तै राजा मतिचा अनि लुमन्तीहरू भयो अनि मटिनाय स्वा भयो, यिनीहरूको गीतको लास्ट भर्स चाहिँ तिमीले पुरानो नेवारी म्युजिकलाई राखेर त्यो पहिलाको भनौँ न एसेन्सलाई ल्याउँछ नि, यो चाहिँ how it came through your mind के, लाइक लास्ट पार्टमा चाहिँ त्यसरी ल्याउने?
सो ओके, बेसिकली चाहिँ भन्दाखेरि the first thought that came into my mind होइन, त्यो गर्दाखेरि दामी हुन्छ गीत जस्तो चाहिँ लागेको हो होइन, ओ यो गऱ्यो भने त खतरा खतरा सुहाउँछ गीतमा जस्तो चाहिँ लागेको हो। तर then अर्को भनेको चाहिँ नगरौँ जस्तो, यस्तो किन किन गर्ने जस्तो पनि आएको हो मलाई सेकेन्ड टच होइन। तर मैले यस्तो डिपली सोच्दाखेरि चाहिँ लाइक मैले त्यो गरेँ भन्ने त्यो पार्टहरू हाल्यो भने त मेरो गीतको थ्रुबाट पनि त लाइक त्यो ओरिजिनल कन्टेन्ट फेरि सुन्न जान्छ नि त, फेरि रिभाइभ हुन्छ त, एक कुन हो ओरिजिनल भन्ने सुन्न जान्छ नि त। सो त्यहाँबाट पनि मलाई चाहिँ यो हाल्नुपर्छ है जस्तो चाहिँ लागेको हो क्या। एक त मेरो गीतमा चाहिँ त्यो हाल्ने बित्तिकै उहाँहरूको पहिलाको त्यो कम्पोजिसनै बेग्लै छ क्या, त्यो छुट्टै रिचनेस छ क्या त्यसमा।
ए
अनि त्यो हाल्ने बित्तिकै होइन मेरो गीतलाई छुट्टै खालको फ्लेभर चाहिँ दिन्छ क्या त्यसले।
ओके,
प्लस अर्को के भयो भन्दाखेरि चाहिँ हाम्रो अहिलेको प्रेजेन्ट अडियन्सले पनि यदि त्यो गीत सुनेको छैन भए चाहिँ एटलिस्ट कसै कसैले त ओरिजिनल कन्टेन्ट के हो भनेर चेक गर्न जान्छ, अनि लाइक त्यो ओरिजिनल कन्टेन्टलाई पनि त अलिकति क्रेडिट जस्तो अलिकति रिभाइभ हुन्छ नि त।
चेक गर्छ, रिभाइभ हुने भयो।
सो त्यो हो, मैले चाहिँ त्यो पोजिटिभ नोट सोचेर चाहिँ खास हालिरहेको क्या।
ओके, अब म्युजिकको कुनै सीमा हुँदैन भन्छ नि, जस्तै अब हामी नेपालमा बसेर पनि लाइक भनौँ न त्यो भाषै नबुझे पनि, जस्तै अब लाइक चाइनिज भनौँ वा कोरियन भनौँ वा स्पेनिसै भनौँ होइन, कस्तो हिट्स भएको छ नि, वर्ल्ड वाइडै हिट्स भएको छ नि होइन। अब अहिलेलाई त प्लेटफर्म पनि छ, जस्तै युट्युबदेखि लिएर स्पोटिफाईदेखि लिएर होइन। तिमीलाई चाहिँ किन why Nepalese music चाहिँ त्यो लेभलमा पुग्न नसक्नुको रिजन चाहिँ के हो? एक्सपोजर हो कि हाम्रो अडियन्स रिच लिमिटेड भएर हो कि के चाहिँ जस्तो लाग्छ तिमीलाई चाहिँ?
अब यसमा डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्टर्सहरू हुनसक्छ होइन। अब एउटा त सायद अलिक बल्ल बल्ल चाहिँ भर्खर भर्खर चाहिँ मार्केटिङहरू राम्रो राम्रो हुँदैछ, सोसियल मिडियाहरूले गर्दा होला, अरू डिजिटल मार्केटिङ एजेन्सी डिफ्रेन्ट होला, डिफ्रेन्ट मार्केटिङ एजेन्सिजहरू पनि छ अहिले त होइन। तर ग्लोबल लेभलमा चाहिँ पुग्न अझै अलिकति we are lacking behind. त्यो चाहिँ अब ठ्याक्क यस्तो हो, सङ प्रोडक्सन सङ रिलिज गर्ने भनेको एउटा किसिमले ग्याम्बलै हो जस्तो लाग्छ मलाई होइन। सबै राम्रो गीतहरू चल्छ भन्ने नि छैन, सबै नराम्रो गीतहरू चल्दैन भन्ने पनि छैन क्या होइन।
ओके,
So it's all about how audience perceives it, कसरी क्लिक हुन्छ त्यो एउटा ग्याम्बलै हो। तर त्यो भन्दैमा नेग्लेक्ट गर्ने होइन कि लाइक आफूले चाहिँ सक्दो मास्टरपिस बनाउने हो, कुन चाहिँ क्लिक हुन्छ त्यो मलाई पनि थाहा हुँदैन, अडियन्सलाई पनि थाहा हुँदैन, त्यो चाहिँ फ्युचरले नै डिटर्माइन गर्छ जस्तो लाग्छ मलाई होइन।
थाहा छैन।
त्यो अब सिचुएसनै डिटर्माइन गर्छ जस्तो लाग्छ। तर सकेसम्म राम्रो गीत भयो भने चाहिँ अभियसली त्यसले राम्रै रिच चाहिँ पाउँछ पाउँछ एक न एक दिन जस्तो लाग्छ मलाई। त्यही हो। अब यसमा अब मार्केटिङको त म त्यति धेरै लाइक नलेज त छैन मलाई, यो कन्टेक्समा मैले त्यति धेरै अब रिसर्च पनि गरेको छैन किन यस्तो भइरहेछ भन्ने कुरा होइन। तर मैले जे अहिलेसम्म सिकेको छु जुन जुन मेरो अहिलेसम्म लाइक अलिकति हिट भएको छ, त्यसमा चाहिँ लाइक त्यति नै मिहिनेत मैले अरू लाइक गीतहरूमा पनि गरेको हो। त कुनै चल्छ तर कुनै चल्दैन। तर त्यसको मतलब चाहिँ आफू लाइक स्याड हुनु भएन, आफू डिमोटिभेटेड हुन भएन क्या। You should like consistently go on, consistent चाहिँ हुनु पऱ्यो। You should keep on doing your stuff. There will be some songs, there will be some moments like you gonna get what you want and sometimes you're not gonna get what you want.
Crack.
So that's it, that's it.
एकजना लाइक अ म्युजिक आर्टिस्ट भनौँ होइन, भएर चाहिँ आफ्नै क्रिएसनको गीत, किनकि एक टाइममा I remember lot of parody सङ्ग्सहरूदेखि लिएर अनि कभर भन्छ होइन, कभर सङ्ग्सहरू चाहिँ एकदमै लाइक पपुलर भइरहेको थियो क्या, if you remember त्यो वाला पार्ट होइन।
Yeah, phase, yeah.
Having shed that, आफैले क्रिएट गर्न चाहिँ कतिको नेसेसिटी हुन्छ टु सस्टेन इन this भनौँ न कम्पिटेटिभ म्युजिक इन्भाइरोमेन्ट, लाइक आफ्नै ओन क्रिएसनमा?
So as a singer, होइन, if you want to do originals, then I think मेरो पर्सपेक्टिभमा चाहिँ you should start writing your own songs and like even if you have time or if you are interested, you should even start doing your own production अलिअलि भए पनि होइन। That way पनि एउटा नयाँ पर्सपेक्टिभ खोलिन्छ, एउटा आफ्नै जनर एक्सप्लोर गर्ने एउटा ऊ हुनसक्छ, बाटो खोल्न सक्छ जस्तो लाग्छ। मैले पनि त्यही गरेँ हो। अहिले चाहिँ म आफै प्रड्युस पनि गर्छु, आफै लेख्छु, आफै कम्पोज गर्छु। सो त्यो एउटा चाहिँ मेरो स्ट्रङ पोइन्ट हुनसक्छ जस्तो लाग्छ मलाई होइन, किनकि आफै नै सबै सबै कुरा गर्ने भएपछि like I don't need to be dependent on any other like musical like के भन्ने अब म्युजिक आर्टिस्टहरू होइन। त्यसको मतलब त्यो होइन कि लाइक मलाई नै सबै आउँछ भन्नु खोजेको चाहिँ होइन, तर जस्तै एटलिस्ट गरिरहेछ, then maybe we can collaborate पछि, लाइक डिफ्रेन्ट पर्सपेक्टिभको लागि, डिफ्रेन्ट आइडियाको लागि नयाँ फ्लेभर आउला के होला होइन, त्यो छुट्टै ठाउँमा छ।
कन्सटेन्ट चाहिँ नहुने भयो।
तर आफैले गर्यो भने चाहिँ एक किसिमले चाहिँ आफैमा एउटा सेटिस्फ्याक्सन पनि हुन्छ, प्लस आफ्नो क्रिएसन आफ्नै जस्तो हुन्छ नि, एउटा आफ्नै टेस्ट आएको जस्तो चाहिँ हुन जान्छ क्या, मलाई जस्तो लाग्छ।
आर्काइभमा। ओके, अनि लाइक ब्याक टु ब्याक होइन, यो म्युजिक आजकल अलिकति ब्रिफली भनौँ न, जस्तै इलेक्ट्रोनिक म्युजिकको कन्सेप्ट छ नि, त्यो हो चाहिँ के हो खासमा?
कस्तो भन्नाले हो चाहिँ के हो भन्नाले
भन्दाखेरि अब हामीले म्युजिक क्रिएट गर्दाखेरि त हामी लिटरली कोही एकजना मान्छे आएर ल फ्लुट बजाउला, कोही एकजना मान्छेले आएर लाइक तबला बजाउला होइन, त्यो इलेक्ट्रोनिकली नै प्रड्युस गर्न मिल्छ भन्छ नि, लाइक बिट्सहरू समथिङ समथिङ। सो के चाहिँ डिफ्रेन्ट हुने हो खासमा त्यसमा?
धेरै धेरै नै डिफ्रेन्स हुन्छ नि। तर अहिले त अलिकति एकदमै एडभान्स पनि भइसक्यो स्याम्पल्सहरू, लाइक भिएसटिजहरू। तर I think अझै पनि लाइक लाइभ इन्स्ट्रुमेन्ट्सहरू if recorded right, if recorded properly, त्यो फिललाई चाहिँ बिट गर्न सक्दैन जस्तो लाग्छ भर्चुअल इन्स्ट्रुमेन्ट्सहरूले पनि होइन।
ओके,
जस्तै अब पाउँछ राम्रो राम्रो इन्स्ट्रुमेन्ट्सहरू, तबलाको, ड्रमको, तिमीले भनेकै इन्स्ट्रुमेन्ट्सहरू पाउँछ अहिले त होइन।
लाइक इलेक्ट्रोनिक फर्ममा होइन?
इलेक्ट्रोनिक फर्ममा लाइक रेकर्ड गर्नु परेन, किबोर्डबाट चाहिँ बजाउनु मिल्यो यस्तो मिडी किबोर्डहरूबाटै। अनि तर त्यो फिलको चाहिँ कमी हुन्छ क्या, त्यो ह्युमनाइज फिल हुन्छ नि अझै।
त्यो वे।
तर अहिले त एकदमै राम्रो छ फेरि है, लाइक झट्ट सुन्दाखेरि चाहिँ डिफ्रेन्स नभेटिन नै सक्छ, तर जब like if you deeply listen to it, त्यो फिल चाहिँ मिसिङ मिसिङ हुनसक्छ जस्तो लाग्छ if recorded properly. फेरि रेकर्डिङ चाहिँ राम्रो हुनु पऱ्यो क्या लाइभ इन्स्ट्रुमेन्ट्सहरूको पनि।
Okay, so back to back होइन, जस्तै तिमीले एज अ म्युजिसियन भनौँ होइन, एज अ सङ आर्टिस्ट भनौँ होइन, नेपालमा चाहिँ सस्टेन हुन लाइक चाहिँ what are the sources of revenue के, लाइक कसरी चाहिँ सस्टेन हुन सकिन्छ, it's hard कि के छ from your perspective?
Okay, so if you just starting out होइन, and you're not starting your originals, then it's very hard if you're just a cover artist जस्तो लाग्छ होइन। If you're doing your originals होइन, if you're consistently doing your work, maybe one day you're gonna be successful. त्यसपछि चाहिँ it's gonna be a little bit easier, but still it's hard जस्तो लाग्छ मलाई होइन। तर म चाहिँ अब म्युजिक प्रोडक्सन पनि गरिरहेको छु, अरूहरूको प्रोजेक्ट्सहरू पनि गरिरहेको छु, सो that way चाहिँ मलाई ठिकै भइरहेछ अहिलेसम्म होइन।
Okay, भइरहेछ।
तर if you not into like music commercially, like if you don't have अलिकति लाइक तिमीले कसरी चाहिँ आफ्नो कलालाई चाहिँ लाइक फाइनेन्सियली कसरी आफूलाई फ्युचरमा हेल्प गर्छ भन्ने कुरामा रिसर्च गरे छैन, यस्तो गरेको छैन होइन, म गीत निकाल्छु बस्छु यस्तो भयो भने चाहिँ त्यो चाहिँ सोल्ली अब तिम्रो अब भाग्यमा डिपेन्ड हुन्छ होइन। त्यो चाहिँ म के भन्न सक्दिनँ त्यसमा चाहिँ भन्छु म चाहिँ।
अब जस तर छन चाहिँ छ, लाइक it's possible, तर it's hard luck, like it's not sure, like if you पहिला फर्स्ट अफ अल त like you should be consistent क्या। त्यसपछि न त it determines if you gonna be successful or not.
यस्तो पनि हुन्छ जस्तो लाग्छ, जस्तै अब तिम्रो लाइक 10वटा गीत लाइनमा छ होइन, कन्सिस्टेन्टली तिमीले थ्रो गरिरहेको छौ, अनि त्यसमध्ये एउटा गीत चाहिँ एकदमै टप नच भयो भने चाहिँ like users or listeners gonna go through your page, go through your playlist जाँदाखेरि ए पहिलादेखि नै रहेछ भनेपछि they will have a trust on this, अनि त्यसपछि they start following you, they start subscribing you जस्तो चाहिँ लाग्छ।
Yeah, exactly. They're gonna go to a playlist, होइन, playlist. Yeah.
So it's how the consistency works चाहिँ जस्तो लाग्छ। अनि I think not only in music field, सबै फिल्डमा चाहिँ लाइक कन्सिस्टेन्टली गऱ्यो भने चाहिँ एउटा ब्याकलग चाहिँ बसिरहेको छ क्या। अनि at the point where it goes viral नि होइन, त्यतिखेर चाहिँ ए उसले त पहिलादेखि पनि त गरेर आएको रहेछ भने चाहिँ एउटा ट्रस्ट फ्याक्टर चाहिँ आउँछ जस्तो लाग्छ होइन। नत्र if you know, like I don't know the name, but like धेरै सङहरू एकैचोटि एक्कासी भाइरल भएको छ नि होइन, त्यसपछि अब फेरि त्यही सङको आर्टिस्ट भनौँ वा भनौँ न जसले लेखेको गाएको छ गीत छैन नि त फेरि अब त्यस्तो पनि केसेसहरू इक्जाम्पल छ नि।
त्यही त, त्यो हुँदैमा चाहिँ मैले भने त्यही हो क्या, त्यो हुँदैमा चाहिँ आफू चाहिँ अब छोड्नु भएन क्या, जस्ट छोड्नु भएन। You keep on doing your thing के, one day, one day it's gonna happen होइन। समथिङ
अनि one of the sources of revenue त युट्युबको थ्रुबाट इन्कम अर्निङ भइहाल्यो होइन।
युट्युब,
अनि त्यसपछि स्पोटिफाईहरू पनि डिजिटल च्यानल्सहरू भइहाल्यो।
स्पोटिफाई, सबै सबै
अब म्युजिक भिडियोमा राख्यो भने तिमीले ब्रान्ड्सहरू आउँछन् स्पोन्सर गर्नको लागि, ब्रान्ड प्लेसमेन्ट भयो होइन।
आउँछ।
अर्को चाहिँ एउटा सोहरू हुन्छ नि, जस्तै इन्टरनेसनल टुरहरूदेखि लिएर वा म्युजिकल सोहरू होइन, कति जतिको चाहिँ रेभेन्यू हुन्छ in terms of earning, how like कसरी चाहिँ पैसा चाहिँ कसरी डिटरमाइन हुन्छ भने इन टर्म्स अफ your फेमको हिसाबमा हुन्छ कि like what have you experienced?
स्योर। अहिलेसम्म चाहिँ त्यही exactly fame अनुसार नै हो।
Do you get paid or do you need to pay to perform?
Well, त्यो do you need to pay? No, it doesn't have. I get paid नि त्यो त।
तर स्ट्रगलिङ फेजमा त I have heard like they need to at least pay something so that they can present, जस्तो एउटा प्लेटफर्मको जस्तो हिसाबमा क्या।
ए हो र, हो र, त्यो चाहिँ मलाई थाहा भएन। नो, त्यस्तो चाहिँ सुने छैन यार मैले, त्यो चाहिँ सुने छैन।
ए ओके,
तर त्यस्तो भयो भने त ल्याङ्गै हो हेर होइन, त्यस्तो चाहिँ हुनु हुँदैन, किनकि if you're giving the art, if you giving the service, you need to get paid नि होइन।
yes.
If that's a huge platform, at least like you get to perform, but you don't need to pay him, like you already giving the service होइन।
Yes, correct. तर त्यो पर्सपेक्टिभमा like some bands is there performing होइन, अब एउटा प्लेटफर्म फी जस्तो तिरेको भनौँ न इन्ट्रोड्युस गर्न मार्केटमाको लागि मेबी त्यस्तो राउन्ड एन्ड अराउन्ड त हुनुहुन्छ होला।
त्यो हो।
तर बट बेसिकली सोजहरू प्रशस्त भयो भने it's okay for you and your band members to like हुन्छ नि have a comfortable living life in Nepal.
अहिलेसम्म चाहिँ अबको सिचुएसनमा चाहिँ अलिकति भए पनि नत्र गाह्रै थियो अगाडि अगाडि त होइन।
Okay
अब त्यही हो, नेपालमा अलिकति
ओके, अब यही गीतलाई चाहिँ कसरी चाहिँ आजकल चाहिँ प्रमोसन र एकदम भनौँ न अलिकति, किन भन्दाखेरि गीत बनायो त्यत्रो इफोर्ट लाएर बनायो, अब अहिलेको मार्केट त एकदमै ओभर सेचुरेटेड भइसक्यो नि, तिमीले कन्टेन्टहरू जताततै देख्छौ नि होइन, तर त्यसमा चाहिँ राम्रो कन्टेन्ट कतै कतै लुकेको नि हुन्छ, देखाउनु पनि पर्छ नि त। त्यही बोल्नेको के के बिक्छ अरे होइन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भनेको जस्तो।
चामल पिठो पिठो।
त्यो कन्टेक्समा चाहिँ I think अहिले most of the music video कसरी चलिरहेछ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ म्युजिक भिडियोको एउटा फ्लो हुन्छ that gets posted to YouTube, त्यसमध्येको सम पार्टहरू जस्तै डान्स स्टेपहरू, हुक स्टेपहरू चाहिँ that gets through the social media or the TikToks, त्यसले चाहिँ त्यता क्लिक हुन्छ जस्तो लाग्छ। I think बेबीको पनि त्यो जुन चाहिँ डान्स स्टेप र हुक स्टेप छ नि त्यो नै भाइरल भएको कारणले गर्दाखेरि नै लाइक म्युजिक तिम्रो भनौँ न होल म्युजिक भिडियो प्रतिको त्यो अल्गोरिथम भनौँ वा एट्र्याक्सन वा एक्सट्र्याक्सन चाहिँ भनौँ न एटेन्सन चाहिँ धेरै भइरहेको छ। यसमा चाहिँ त्यो म्युजिक भिडियो बनाउँदाखेरि did you plan कि लाइक एउटा चाहिँ यस्तो स्टेप हुनैपर्छ भनेर कि कस्तो त्यो बेबीको अब कन्टेक्समा जाँदाखेरि चाहिँ
सो बेबी चाहिँ अब डेफिनेटली मैले त्यो अब दसैँको लागि नै भनेर एउटा होइन रमाइलो रमाइलो गीत भनेर चाहिँ बनाएको भयो होइन।
निकालेको? ओके
सो अब बेबीको हुकलाई नै त्यस्तो खालको थियो। Then my team यता भिजन्स बसेर चाहिँ सबैले नै लाइक डान्स एउटा चाहिँ हाल्नै पर्छ, हाल्नै पर्ला, जस्तै कुरा गरेपछि चाहिँ खास डान्स स्टेपहरू फिक्स भयो होइन। म नाच्छु भने पनि थिएन कि, म नाच्छु भनेर पनि थिएन होइन।
ए ओके,
त्यसमा चाहिँ किन भन्दाखेरि I'm really really bad dancer होइन, एकदमै एकदमै आमा हरिफिक डान्सर है म। लाइक हात चल्यो भने खुट्टा नचल्ने, खुट्टा चल्यो भने हात नचल्ने हो होइन, चल्दैन, गाह्रो छ त्यो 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 मिल्दै मिल्दैन क्या, त्यो कोअर्डिनेसनै छैन क्या होइन।
दुइटा बडी पार्ट चाहिँ चल्दैन। बुझेँ।
अनि तै पनि अब जबरजस्ती नाचेँ, प्र्याक्टिसहरू गरेँ, लट्स लट्स अफ स्ट्रगल है। नाच्दाखेरि पनि एकदम एकदम लाइक नाचेको हो, एकदम प्र्याक्टिसहरू गरेर गर्दा गर्दै गर्दै यतिसम्म चाहिँ नाचेँ हो म भिडियोमा। त्यही हो खास गरी चाहिँ। अब राख्छु नै भनेर थिएन, तर त्यो हुक लाइन त पहिले पहिले नै बनेको भयो बेबीको त होइन।
ए ओके,
लाइक हुक लाइन त बनी।
यसमा त नेवारी, इङ्ग्लिस र नेपाली तिनवटा ल्याङ्ग्वेज लिङ्गुअल सङ भयो नि होइन?
या। यो चाहिँ अब मल्टिलिङ्गुअलै भयो अलिकति होइन, रमाइलो खालको गीत बनाए। सो मैले चाहिँ अब हुक स्टेप्सहरू टिमले नै भनेपछि okay let's make a hook step भनेर अब जेस्टीको कोरियोग्राफी थियो हाम्रो, अनि एकदम राम्रो कोरियोग्राफी गर्यो उसले, भाइरलै गइरहेछ। Really happy for her as well, for the whole team of Visions as well होइन, सबैजनाको लागि रियली ग्रेटफुल। जस्ट राम्रो भइरहेछ, अडियन्सले एकदम माया सपोर्ट दिइरहेछ। So I'm really glad about it.
Okay, So जस्तै एक्जाम्पलको लागि लिउँ होइन, जस्तै जुन फ्लोमा म्युजिक भयो नि होइन, म्युजिक तिमीले लेख्छौ जुन चाहिँ अडियोको फर्ममा हुँदाखेरि एउटा भयो होइन, तर त्यसलाई चाहिँ भिजुअल फर्ममा राख्न त एउटा नेक्स्ट स्टेप भएन। त्यसमा चाहिँ एउटा production team, as a production team को चाहिँ I think एकदमै रोल प्ले हुन्छ होइन, फ्रम डिरेक्टरसिपदेखि लिएर फ्रम प्रडक्ट लाइक स्क्रिप्ट राइटरदेखि लिएर प्रोजेक्ट म्यानेजरदेखि लिएर एभ्रिथिङ होइन, and it comes with some effort होइन।
हुन्छ, डेफिनेटली।
Having produce like back to back music video for over like more than 2 years, तिम्रो आफ्नै उजन शाक्य भनेर युट्युब च्यानलमा त मोर देन 2 इयर्सदेखि आएको छ होइन भिडियो। यसमा चाहिँ प्रडक्सन टिमको इम्पोर्टेन्स चाहिँ to someone who can like someone, किन तिमी राइटर हो नि त होइन, अलिकति यो अलिकति म अलिक बिस्तारै पार्टमा पार्नु क्वेसन आस्क गर्न चाहन्छु है। तिमी एज अ राइटर भयो, तिमीले जुन लयमा जुन सोचमा लेखेको हुन्छ नि त्यो गीत, त्यो गीतलाई भिजुअलाइज फर्ममा चाहिँ देखाउनको लागि एक्जिक्युट गर्न त प्रडक्सन टिमले हेल्प गर्ने हो नि त होइन, in a sense like about like त्यो क्यामेरा एङ्गलदेखि लिएर लाइक कन्टेन्टदेखि लिएर होइन।
Yeah, true.
सो तिमी भइरहेको चाहिँ किन तिमी नै पर्फर्मर पनि त छौ नि त होइन त्यो होल म्युजिक भिडियोमा।
छ।
तर ह्याभिङ सेड that like त्यो लेभल अफ सेटिस्फ्याक्सन चाहिँ कसरी मिल्छ कि लाइक ओहो मैले क्रिएट गरेको गीतलाई चाहिँ जस्टिस भएको छ यो भिडियोमा भनेर, त्यसमा चाहिँ रोल अफ प्रडक्सन टिम चाहिँ कतिको देख्छौ तिमीले यसमा चाहिँ?
It's very very important नि, it's extremely important कुरा हो यो होइन। You need to have a very strong team त्यसको लागि, जुन एउटा स्टोरी, एउटा जुन आफ्नो भाव पोखिरहेको छ गीतमा, त्यसलाई त जस्टिफाई गर्नु पऱ्यो नि त, भिडियोले जस्टिस दिनु पऱ्यो एउटा किसिमले होइन। सो त्यसमा चाहिँ हाम्रो स्क्रिप्ट राइटर, हाम्रो डिरेक्टर, हाम्रो cinematographer, editor, even colour grade होइन गर्ने हाम्रो कलरिस्टहरू सबैको चाहिँ उत्तिकै नै लाइक योगदानहरू हुन्छ, उत्तिकै नै लाइक इम्पोर्टेन्स हुन्छ क्या यसमा, प्रोजेक्ट म्यानेजरदेखि लिएर एक्जिक्युटिभ म्यानेजर एन्ड एभ्रिथिङ होइन। सो किन भन्दाखेरि एउटा आइडिया छ आर्टिस्टको मनमा, दिमागमा, त्यसलाई अब भिजुअलाइज गर्न एउटा कुरा भयो, तर त्यसलाई लिटरली भिडियोमा कन्भर्ट गर्न चाहिँ it's very difficult job. अनि I am really lucky to have a very nice team. They are called Visions Nepal, Visions Media Production भन्ने छ उनीहरूको सानेपामा मार्केटिङ। अनि just they are very strong team अहिलेसम्म, अहिले चाहिँ मेरो लागि, किनभने they are very important for me, किनकि मैले जे भिजुअलाइज गर्छु उनीहरूले बुझ्छ क्या। अहिले लाइक धेरै काम गरेपछि त्यो भिजुअलाइजेसन बुझ्छ, they feel it too क्या, they feel it and they put it together, we put it together, everything, the ideas and the technicalities and everything, the cinematography, the editing, the direction, the scripts होइन, सबै कुरा स्टार्टिङदेखि एन्डसम्म त्यो एउटा एन्ड प्रडक्ट निकाल्नलाई चाहिँ त्यो एकजनाले मात्र सक्दैन, एउटा भेरी स्ट्रङ टिमै चाहिन्छ क्या जस्तो लाग्छ मलाई।
So that they can justify the त्यो एसेन्स जुन म्युजिक चाहिँ तिमीले बनाएको छौ।
Yeah.
Okay, well said. ओइ साँच्ची मैले भर्खरै नोटिस गरेँ होइन, कुमारीको अघि नै हामीले त्यत्रो कुरा गऱ्यौँ नि, लाइक you thought of हुन्छ नि, किङ जयप्रकाश मल्लले चाहिँ तलेजु भवानीलाई चाहिँ सोचेर चाहिँ एउटा लभ एङ्गलबाट चाहिँ तिमीले म्युजिक भिडियो सरी म्युजिक लेखेको भनेर, तर यसको म्युजिक भिडियो नै छैन किन?
ए अँ
म त भर्खरै दा हिट भइरहेको क्या, like it would have been such a wonderful भनौँ न एउटा आर्ट चाहिँ झल्किने एउटा हुनसक्छ क्या, लाइक फेरि त्यो एन्सियनमा बसेर लेख्दाखेरि किन चाहिँ म्युजिक भिडियो छैन? मैले त अहिले पनि नोटिस गरेँ क्या ठ्याक्कै।
प्लान चाहिँ छ एउटा, त्यो अघिकै स्टोरीको बेसमा भएर गर्ने प्लान छ, तर बजेट के ब्रो, बजेट होइन, बजेट चाहिँ अब यसमा चाहिँ एकदमै ह्युज लाग्छ।
सो अहिलेसम्म तिमीले जति म्युजिक भिडियो गरेर सबै आफ्नै ओन मनी इन्भेस्ट गरिरहेको छौ?
होइन, अलिअलि चाहिँ सबैले लाइक मेरो प्राय हेल्प गर्ने भनेको होइन स्पोन्सर्सहरू हुनुहुन्छ, नाम लिँदाखेरि स्पर्नअफहरू छ होइन, तर यसमा चाहिँ एकदमै ह्युज बजेटै लाग्छ कि।
ओके,
यो जुन मैले स्टोरी सोचेको छु, जुन प्रकारको सेट चाहियो, जुन प्रकारको तिम्रो ड्रेसहरू चाहियो होइन, त्यो वेमा जाँदाखेरि चाहिँ it's gonna take high high बजेटै जान्छ क्या।
high production.
इभन इन असन बजार पनि होइन, असन बजार पनि तिम्रो ग्रान्डै गर्छु भनेर बसिरहेको, किनकि त्यो गीत पनि ब्याङ्गरै छ क्या होइन, अडियो त। सो तैपनि अब बजेट इस्यु चाहिँ छ त्यसमा पनि।
कमाउँदैन युट्युबबाट, त्यत्रो मिलियनका मिलियन भ्युज गइरहेको हुन्छ त अनि।
होइन, कमाउँछ, कमाउनु त नकमाउने होइन, तर म्युजिक भिडियोको लागि it's not enough जस्तो लाग्छ कि, स्पोन्सर्सहरू भएन भने अलिकति गुड एमाउन्टमा।
सो तिम्रो हिसाबमा होइन, maybe talk with the production team as well होइन, because they gonna produce the music video होइन अहिले नि राइट now होइन। सो त्यो तिमीले जुन सोचेको छौ नि कुमारीको, कुमारी जुन त्यो को म्युजिक भिडियो त छैन नि, लाइक त्यसलाई भिजुअली रिप्रेजेन्ट कति जतिको बजेट चाहिँ सोचेको छौ? लाइक you can discuss, कति 20 लाख, 30 लाख, 40 लाख, कति?
अब प्रिसाइजली चाहिँ अब यो डिस्क्लोज चाहिँ नगरौँ होइन, तर it's gonna take on a general note, it's gonna take a huge budget क्या यसमा। किन अहिलेसम्म कि कुमारीको यदि मैले जुन सोचे हो, जुन थट छ नि मेरो, त्यो सोचेर अनि लाइक जुन लाइक त्यही वेमा जाने भए चाहिँ it's gonna take a huge time, it's gonna take a huge amount of budget।
अहिलेसम्मकै?
त्यो हो खास गरी मेन चाहिँ बजेटको इस्यु नै भएर नै हो क्या यो कुमारी चाहिँ खास गरी म्युजिक भिडियो चाहिँ पुल अफ नभएको भनौँ न अहिलेको लागि चाहिँ, ब्रिफली भन्नुपर्दा।
सो किनकि if you roll out this Kumari music video होइन, it's like somehow एउटा कल्चर र पुरानो हिस्ट्रीलाई पनि ग्र्याब गर्ने एउटा पोइन्ट अफ टाइम छ नि। जसरी लाइक हामीले त सुनिँदै आएको हुन्छ नि, लाइक जयप्रकाश मल्ल पासा खेल्नुहुन्थ्यो तलेजु भवानीसँग, त्यसपछि केही इस्युको कारणले गर्दाखेरि तलेजु भवानी रिसाउनु भयो, त्यसपछि फेरि उहाँलाई रिझाउनु पर्यो, रिझाउनुहुँदाखेरि चाहिँ तलेजु भवानीले चाहिँ म चाहिँ अब आउँदिनँ, तर लाइक तिम्रो लोक्यालिटीमा चाहिँ एउटा चाहिँ गर्लको मा चाहिँ आत्मा भएर आउँछु र उसलाई चाहिँ कुमारी भनेर पुज्नु भनेर त्यो एङ्गल छ नि त होइन।
छ।
म्युजिक भिडियोमा अभियसली त्यो एङ्गल त तिमीले राखिहाल्छौ होला। सो त्यसलाई डेपिक्ट गर्न सक्यो भने त it's gonna I think go massively खतरा क्या, तर त्यसको लागि you are waiting for the budget.
त्यही नै भन्नु पर्ला ब्रो अहिलेको लागि चाहिँ। किन भन्दाखेरि जुन अहिले नर्मली म्युजिक भिडियोहरू गरिरहेको छु त्योभन्दा पनि it's gonna take a huge amount of like human resource पनि क्या। त्यही प्रकारको ह्युज टिम पनि हुनु पऱ्यो कि जुन हामीले टिम बसेर अस्ति भर्खर दसैँमा पनि हामी एकछिन गेट टुगेदर हुँदाखेरि चाहिँ हामीले डिस्कस गरेको थियो टिमसँग।
Okay,
सो जुन वेमा जाने हो त्यो गर्न सक्यो भने त बब्बालै हुन्छ, बब्बालै हुन्छ होइन, त्यो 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 चाहिँ खत्रै हुन्छ।
goosebumps
तर त्यो लेभलको म्युजिक भिडियो प्रड्युस गर्नलाई चाहिँ गर्न सकिन्छ, तर बजेट is the issue अहिलेको लागि चाहिँ होइन।
गर्न चाहिँ सकिन्छ।
It's
So why not you use this platform to even maybe like maybe ask, I would say होइन, किन होइन, किनकि if you really want to do, किनकि प्रपोजल राख्ने त हो नि होइन। अब तिमी लेट्स यो पोडकास्टबाट भनेनौ भने तिमी with your manager, your manager will reach out to the like business house, corporate house होइन।
Yeah, we are trying, we are still trying, but still, like अझै अब गाह्रो छ नि त मार्केटमा अलिकति।
तर अहिले you can use this platform to, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ लाइक हरेक ब्रान्ड्सहरूको एउटा सिएसआर भन्ने हुन्छ होइन, जस्तै corporate social responsibility. So big big ब्रान्ड्सहरू like होइन, नेम देम लाइक एनसेल होला, लाइक नबिल ब्याङ्क होला, ठुल्ठुलो ब्याङ्कहरूको उहाँहरूको रेगुलर काम त अब ब्याङ्किङ सर्भिस दिने होला वा फोन कल्स दिने होला, तर एउटा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्ने पनि हुन्छ क्या, त्यो चाहिँ सिएसआर भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ what, because उहाँहरूले नाफा कमाएको, प्रफिट कमाएको भने त सर्भिस दिएर हो, त्यो पनि जेनरल पब्लिकलाई होइन। सो सर्भिस दिएर कमाइसकिसकेपछि त्यो प्रफिटको केही सर्टेन पर्सेन्ट चाहिँ it has to go back to the community रे क्या, त्यो कन्सेप्ट छ क्या बिजनेसमा। So if I am earning by providing banking service, so मैले त भनौँ न लोन लिने, लोन दिनेबाट नै मैले त्यो डिफ्रेन्सबाट नै म प्रफिट कमाउँछु होइन। तर एउटा कन्सेप्ट चाहिँ to go for a long lasting journey, किनकि इकोसिस्टम टाइट भयो भने वा स्ट्रङ भयो भने पनि त ब्याङ्क पनि ग्रो हुने हो नि त। सो यो कन्टेक्समा चाहिँ एउटा सिएसआरको कन्सेप्ट छ क्या, like corporate social responsibility. So they have to give back to the society. अनि in terms of the music you are producing, एउटा एन्सियन्ट नेप्लिज एउटा फल्क सङ त नभनौँ, एउटा फल्क एउटा ट्रेडिसन जुन चाहिँ यो किंवदन्तीमा लेखेको कुरालाई तिमीले भिजुलाइज गरेर गीत त बनिसक्यो, अब त्यसलाई चाहिँ तिमीले डेपिक्ट गर्न खोजिरहेको छौ एउटा भनौँ न म्युजिक भिडियोमा, त्यसमा you need the budget.
म्युजिक भिडियोको थ्रुबाट।
So why not you approach these brands asking not for the sponsorship part मात्रै, एउटा तपाईँहरूको एउटा सिएसआर रेस्पोन्सिबिलिटी हो भनेर भने, किनकि I think you have got the plot and the team have got the plot कि what you are actually trying to show भनेर होइन।
Yeah.
So why not, this is just my advice क्या होइन।
I'm definitely gonna take this advice. एकचोटि।
किन भन्दाखेरि for you and us producing that music video might be very high budget के, तर त्यही बजेटमा चाहिँ मेबी बिग कम्पनीको certain 1%, certain 0.5% would definitely be at least enough will push त्यो जस्तो लाग्छ क्या। सो ब्यान्ड्सहरूसँग जाँदाखेरि हामी म्युजिक भिडियो प्रड्युस गर्ने भयो, तर यो music video commercial music video भन्दाखेरि चाहिँ एउटा नेप्लिज कल्चर र स्पेसल्ली काठमाडौँ भ्यालीको एउटा जुन एउटा इन्सिडेन्ट भनौँ वा जुन एउटा किंवदन्तीमा आधारित भएर अहिलेसम्म पनि हामी इन्द्रजात्रा मनाइरहेछौँ, अहिलेसम्म पनि हामी कुमारीलाई पुज्छौँ र रिसेन्टली नयाँ कुमारी पनि इलेक्ट हुनुभएको छ। सो यसलाई क्यारी गर्न एउटा केही तिमीसँग कन्सेप्ट छ भने चाहिँ not only from the commercial point of view, तर एउटा ट्रेडिसनलाई बचाउने र ट्रेडिसनलाई भनौँ न एउटा स्पार्क गर्ने चाहिँ कसैसँग तिमीसँग भिजन छ, भिजन त हामी तिमीसँग भिजन पनि छ, तिमीसँग भिजन्स मिडिया प्रडक्सन पनि छ, त्यो हिसाबमा चाहिँ I think you should and your manager should go and pitch for it जस्तो चाहिँ लाग्छ। सो ल तिमीलाई अहिले यही नै प्लेटफर्म हो अरे, ल what do you wanna say? यहाँ चाहिँ ब्रान्ड्सहरू सुनिरहनु भएको छ अरे, 1 2 3 4 जना brands, just try to convince him why you want to do this Kumari project so much.
Because like
Camera
क्यामेरामा हेरेर भन्नु, तिमीलाई हेरेर भन्छु नि।
होइन भन्नु अरे, होइन क्यामेरा हेरेर।
सो बेसिकली चाहिँ अब Kumari is a dream project for me होइन, basically a dream project for me. अब you guys have already heard the audio, अनि एउटा सानो हामीले पर्फर्म गरे जस्तो भिडियो पनि छ युट्युबमा। तर त्यो मात्र होइन कि मलाई चाहिँ एउटा त्यो एन्सेन्ट हाम्रो स्टोरी जुन हामीले मानिरहेछ नि, त्यो स्टोरीलाई नै देखाउनु छ in a huge way so that we can like show our Newa culture, show our Nepali culture to the whole global audience क्या। त्यो ग्लोबल अडियन्सको एटेन्सन ग्र्याब हुनलाई पनि I think the video needs to be त्यो लेभलको क्या हुन्छ नि, त्यो लेभलको हुनु पऱ्यो भिडियो पनि, सबै कुरा क्या, भिडियो मात्र होइन तिम्रो हरेक कुरा चाहिँ त्यहाँ टप नच हुनु पऱ्यो कि, टप नच हुनु पऱ्यो कि, लाइक नियर टु पर्फेक्सन हुनु पऱ्यो कि सबै कुराहरू। सो that's why चाहिँ होइन we need support यसमा चाहिँ होइन, एकदमै लाइक त्यो चाहिँ आवश्यकै छ।
We need support.
तर यतिकै पनि गर्न त सक्छ हेर म्युजिक भिडियो, तर त्यो चित्त बुझ्दैन क्या।
बुझ्दैन because सोच छ।
जुन प्रकारको गीत छ, जुन प्रकारको गीतको सोल छ होइन, त्यही सोल चाहिँ भिडियोमा पनि हुनु पर्यो भन्ने हो क्या मेरो चाहिँ। त्यही भएर नै रोकिरहेको चाहिँ हो जस्तो लाग्छ है। अनि त्यही हो, अब स्पोन्सर्स चाहिँ एकदमै चाहिन्छ यसमा चाहिँ, लाइक त्यो त्यसमा चाहिँ चाहिन्छ।
So if someone is willing to sponsor वा सपोर्ट इन एनी वे होइन, कसरी चाहिँ तिमीलाई रिच आउट गर्ने?
You guys can DM me in Instagram.
भ्याउँछ त रिप्लाई गर्नु?
स्पोन्सरको लागि त भ्याइदिन्छु रे होइन, होइन होइन। तर यसो मेरो मेलमा गरे नि हुन्छ, मेल चाहिँ हेरेर आउँछु। अब इन्स्टाग्रामहरू चाहिँ अहिले एकदमै ओभर क्राउडेड विथ मेसेजेस भइरहेछ since like you know because like यो बेबीहरू यिनीहरू भाइरल भयो।
अहिले we can put the तिम्रो म्यानेजरको नम्बर in the description होइन।
yeah definitely तपाईँले लेखिदिनु न दाइ होइन।
ठ्याक्क उसले भनेको कुरामा ठ्याक्कै हिट भएको, जस्तै कान्तारा मुभी त हेऱ्यो होला होइन।
कान्तारा, या
सो न तिमीले न मैले कसैलाई थाहा छैन होला कि त्यो कल्चर, त्यो कल्चर जुन चाहिँ त्यो मुभीमा देखाउँछ नि, त्यो कल्चरलाई नै स्टोरी लाइन बनाएर एउटा मुभी क्रिएट भयो, which was like back 2022मा first आएको होला होइन, अहिले चाहिँ sequel 2 आयो होइन।
छैन, yeah the first Kantara, yeah the first part, yeah
अब यति त्यो कल्चरलाई देखाएर यति मास अडियन्समा पुगिसक्यो कि यति पपुलर भइसक्यो कि लाइक होल वर्ल्ड जसले वाच गर्यो, they know that culture कि अब त्यो कल्चर कति समयसम्म प्रिजर्भ हुने होला कि। सो जुन हाम्रो कुमारीको कल्चर छ नि, यही त देखाउनु खोजे हो नि। I think you will add up with like lines and everything. So example already भएको छ कि लाइक कल्चरलाई देखाएर पनि like how they can actually preserve it for the भनौँ न फ्युचर जेनेरेसन के होइन। कति जेनेरेसनको मान्छेहरूले त त्यो बिर्सी पनि सक्यो होला त्यो कल्चर, you never know. तर अहिले त हामीलाई थाहा छ नि। सो कान्ताराको इक्जाम्पललाई लिएर, so I think this will also be something that we really look forward, किनकि मलाई अघि नै साथी ऊ क्रिउले भन्दैछ कि the way you explain in that त्यो दसैँको तिमीहरूको गेट टुगेदरमा वाज लाइक रियली डिभाइन र फेन चाहिँ सबलाई गुजबम्स आयो भन्दै थियो, सुत्नै सकेन भन्दै थियो होइन। किनकि त्यो वे तिमीसँग र टिमले पनि त्यसपछि एड गर्दै गऱ्यो नि भिजुअल्स यस्तो यस्तो। So I think yeah, we should support this
music video Kumari.
music artist होइन, who is creating something होइन।
Okay.
So like Profit motive मात्र नभएर पनि it's giving back to the society हो नि त होइन।
Anyways. यसमा प्रफिट मोटिभै छैन यसमा चाहिँ like I'm gonna do the best यसमा चाहिँ लाइक अहिलेसम्मकै लाइक you know like खत्रै बनाउँछु भन्ने चाहिँ छ क्या यो चाहिँ।
You gonna invest everything in no taking profits.
तर let's see what happens, what time tells होइन।
Okay, I really wish best of luck. अनि यो हेरेर चाहिँ टु अल the brands होइन, स्पेसली ब्रान्ड्स होइन, यो music video if you really wanna like be a part of it, just don't just think from the perspective of making money or brand visibility होइन, एउटा मान।
By the way, I never like make songs to earn money from YouTube or Spotify. I do it for the audience जस्तो लाग्छ मलाई होइन, अनि do it for myself also.
Okay, oh nice nice. Now you're doing this for the God, I mean God as in like हुन्छ नि त्यो डिभाइन चिजलाई चाहिँ ल्याएर गर्दैछौ। सो
त्यो गडलाई मात्र नभनौँ, I'm very selfish in this. किन भन्दाखेरि I wanted to feel like divine energy in myself नि त, त्यो मेरो फिलको लागि पनि गरे हो क्या खास गरी चाहिँ होइन।
ओके ओके
त्यो क्रिएट गर्दाखेरि नै त्यो छुट्टै डिभाइन एनर्जी नै फिल भएको जस्तो चाहिँ भएको थियो है मलाई।
भएको थियो ए बनायो।
भएको थियो, ए बनाउँदाखेरि स्टुडियोमा बनाउँदाखेरि होइन भएको थियो।
Oh my God.
अनि सायद त्यही फिलिङको चाहिँ म लाइक पछाडि चाहिँ भागिरहेको थिएँ कि जस्तो होइन। अनि त्यही फिलिङको लागि नै मैले त्यही फिलिङको लागि नै हुन्छ नि मैले चाहिँ लेखेको जस्तो लागिरहेछ क्या। त्यसमा मेरो अब त्यसलाई सेल्फिसनेस भन्छ भने या I'm selfish,
Okay.
sorry.
Okay, I really wish for you यार, साँच्चीकै whole team deserve this to be होइन। अनि you never know, this can go global as well, किनकि कल्चर देखाउँदैछौ नि त म्युजिकको थ्रुबाट। सो होइन त, if you want say something to the well wishers र अडियन्सलाई केही भन्न चाहन्छ भने yeah you can,
Yeah, sure, why not. First of all, thank you अङ्कितलाई यहाँ बोलाइदिनु भयो होइन।
welcome.
हुन त मेरो स्टुडियोमा बोलायो आजलाई, तै पनि यो सोको पार्ट हुनु पाएको।
होइन किनकि This because यो स्टुडियोमा किन भन्दाखेरि चाहिँ उसले भनिरहेको थियो मलाई अघिदेखि कुमारीको एउटा सस्पेन्स छ, सस्पेन्स छ, अनि जहाँ जुन ठाउँमा कुमारी गीत बनेको त्यही ठाउँमा गरौँ न त, त्यो इनर्जी एट्र्याक्ट हुन्छ भनेर चाहिँ हामी आज यहाँ आएको छौँ। I think यो ठाउँै त्यस्तै त्यस्तै छ है। So thank you for like भनौँ न making us use this here, एकदम डिभाइनली खतरा ठाउँ फर this podcast यार।
त्यही हो। ए नो वरिज त्यो त। अनि thank you to the audience, like अहिलेसम्म एकदमै राम्रो रेस्पोन्स आएको छ सबै मेरो रिसेन्ट रिलिजेसहरूमा, कुमारी अनि बेबीमा पनि। सो यति नै माया चाहिँ जहिले दिइराख्नु, मलाई मात्र होइन अरू थुप्रै आर्टिस्टहरू पनि हुनुहुन्छ, उहाँलाई पनि त्यस्तै राम्रो गीतहरूलाई त्यस्तै सपोर्ट गर्नु होइन, त्यही भन्छु। अनि त्यही हो, do subscribe to my channel as well होइन।
ओके।
अनि त्यही हो, जस अब राम्रो राम्रो प्रोजेक्ट्सहरू अझै आउँदैछ, जस्तै असन बजार आउँदैछ अब होइन, त्यसमा पनि अब we are still working on different things, sponsors as well. अनि त्यस्तै अरू प्रि प्रोडक्सनको कुराहरू पनि एकदम वर्क अन भइरहेछ, स्क्रिप्टिङहरू भइरहेछ, किनकि त्यो पनि मैले धेरै कुराइसकेँ अडियन्सलाई। राजमती रिलिज भएपछि नै अडियो खास गरी रिलिज भएको, I mean release रे कि अडियो नै रेडी भइसकेको गीत हो त्यो पनि, but I made the audience wait for like nearly 2 years. So त्यो एक्सपेक्टेसन मिट गर्न पनि we are working and we are doing our best to put forward The best work for you guys. त्यही हो। अब अपकमिङ प्रोजेक्ट असन बजारै हुन्छ होला मोस्ट प्रब्ली। त्योभन्दा अगाडि कुमारीको भिडियो नै हुनसक्छ हुन त, तर चाहियो, सपोर्ट चाहिँ चाहिन्छ यसमा, तर let's see के हुन्छ।
हजुरहरूको सपोर्ट चाहियो। एकदमै चाहियो। So it's like we are expecting this song होइन, अनि त्यो कन्टेक्समा why not भनौँ न, ल मैले सपोर्ट गर्न सक्दैन भने पनि in terms of financially I can have someone like मेरो कनेक्सनमा टु एटलिस्ट एउटा इफोर्ट त हो नि होइन, अब यस्तो भइरहेछ। सो यसरी नै न्युज क्रिएट गरेर पनि I think we can do it जस्तो चाहिँ लाग्छ। I truly believe in this. So thank you Ujan होइन for coming to the podcast होइन। I think I know मलाई लाज पनि लागिरहेको छ कि किन भन्दाखेरि I am doing this podcast I think nearly after 16 to 17 months. This 16 to 17 months have been a very roller coaster ride for me and my team as well होइन। त्यही भएर अलिकति ढिला भइरह हो पोडकास्ट गर्ने सिरिजमा चाहिँ। अनि I am very lucky कि योपालि चाहिँ पोडकास्ट मे स्टुडियोमा गर्दैछौँ, जहाँबाट चाहिँ कुमारीको सङ चाहिँ ओरिजिनेट भएको छ। सो समहाउ एउटा गुजबम्स र एउटा फिलिङ्स चाहिँ छ। This a different energy here, त्यति चाहिँ म भन्न चाहन्छु है। I am saying it honestly. And thank you Visions Nepal Media Production होइन, they have been very big supporter. Podcast would not have been possible without them भन्छु। And they are young entrepreneurs who wish to become great in terms of the production and everything. So yeah, we are a small team. We help each other and we will do it better in coming days. So thank you so much for everyone and stay tuned for more podcasts. Thank you.